गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अहिले म जोमसोम एयरपोर्ट छेउमा। अब हामी कागबेनी यसै गरी मुक्तिनाथ दर्शनको लागि हामी निस्किँदैछौँ। हिजो हाम्रो जोमसोममा बसाइ भयो। यो जोमसोम एयरपोर्ट, यो जोमसोम एयरपोर्टबाट देखिएको हिमश्रृङ्खला। ल फाइनल्ली हामी अहिले मुक्तिनाथ
सबै ग्रुप फोटो खिचौँ न। अलि यो तालको
मन्दिरभन्दा केही तल आइपुगिसकेका छौँ। हामी बस स्टेसनमा छौँ हामी यतिखेर। ल हाम्रो
शिक्षक अभिभावक सङ्घको अध्यक्षज्यू
सहायक रणध्वज सर मुक्तिनाथ दर्शनको लागि हामीसँग हुनुहुन्छ।
ए मिस सर यता आउनु।
भर्खर मात्र हामी गाडीबाट झरेका छौँ। यतिखेर हिमश्रृङ्खला अवलोकन गर्ने क्रममा हुनुहुन्छ सबैजना। एउटा ग्रुपिङ फोटोको लागि फोटो खिच्ने कार्यक्रममा जुट्दैछौँ हामी।
ल फोटो खिच्ने अब सबै आउनु यता यता फोटो खिच्ने आउनु त।
हाम्रो व्यवस्थापन समितिका अध्यक्ष प्रेम तामाङ सोल्टी हामीसँग हुनुहुन्छ।
कताको हाम्रो पञ्च
ल हेर्नुहोस्, घाम हिमाल माथिबाट घाम उदाइरहेको छ। ल अब हामी केही समयपछि मुक्तिनाथ मन्दिरतर्फ लाग्नेछौँ। यो चाहिँ मुक्तिनाथ दर्शनको लागि आउने भक्तालुजनहरू, पर्यटकहरू यो ठाउँमा आफ्ना सवारी साधनहरू राख्ने पार्किङ स्थलमा छ हामी यतिखेर। ल यो हिमश्रृङ्खला मुक्तिनाथबाट देखिने हिमश्रृङ्खला। विद्यार्थी भाइ बहिनीहरू फोटो खिच्नको लागि आतुर हुनुहुन्छ। फोटो सेसन चलिरहेको छ यतिखेर, ग्रुपिङ फोटो। म करिब 5-6 वर्ष अगाडि आउँदा चाहिँ यो सिँढी यसरी बनाइसकेको थिएन। गेटबाट प्रवेश गरिसकेका छौँ हामी। मौसम एकदम राम्रो छ मुक्तिनाथ परिसर क्षेत्रमा।
तपाईँहरू देख्न सक्नुहुन्छ क्यामेरामा ब्याकग्राउन्डमा यति राम्रो आकाश, निलो सफा आकाश छ। म निरन्तर बिस्तारै अगाडि बढिरहेको छु। घाम लागिसकेको छ। यति राम्रो छ यहाँको वातावरण, हावापानी यति राम्रो छ। Amazing place, too beautiful. यति राम्रोसँग घन्टीलाई झुन्ड्याउने स्ट्यान्ड बनाएको छ। ल नजिकै आइसक्यौँ हामी। यो माथि मुक्तिनाथ माई बस्नुभएको छ। उहाँको दर्शनको लागि हामी यति टाढाबाट आएका छौँ। ल फाइनल्ली मुक्तिनाथ है। ल मुक्तिनाथ परिसरमा प्रवेश गरिसकेको छु म। हेलो छोरीहरू, मुक्तिनाथ फाइनल्ली। अब पूजाको लागि तयारी गर्नुपर्नेछ। अनि फेरि हामी फोटो भिडियो त लिँदै गर्नेछौँ। मुक्तिनाथ माई की जय। ल मुक्तिनाथ माईले हामी सबैको कल्याण गरून्, रक्षा गरून्। ल फाइनल्ली मुक्तिनाथ क्षेत्रमा हामी छौँ यतिखेर। यहाँ सिक्का फाल्ने, सिक्का उठाउने, स्नान गर्नको लागि यहाँ दुईवटा पोखरी निर्माण गरिएको छ। तलबाट चाहिँ हामी यो बाटो भएर माथि आएका थियौँ। यो चाहिँ मुक्तिनाथ मन्दिरभन्दा के माथि रहेको गुम्बा परिसरबाट लिएको भिडियो। माथि हिमाल यही माथि रहेको छ। यो ध्वजा लुन्दार, यो गुम्बा चारैतिर जताततै हिमालै हिमाल, पूर्व पश्चिम उत्तर दक्षिण जता घुम्नु भए पनि हिमालै हिमालले घेरिएको छ, सराउन्डिङ गरेको छ यो पवित्र मुक्तिनाथ। ल मुक्तिनाथ क्षेत्रबाट भिडियो गर्दैछु। यो ठुलो विशाल बुद्ध भगवानको मूर्ति वरिपरि वरपरको दृश्य अवलोकन गर्दैछौँ हामी यतिखेर। यो ठुलो बुद्ध भगवानको मूर्ति यहाँ निर्माण गरिएको छ। अहिले हामी जोमसोमको हिजो बेलुका बसेको होटलमा पुनः खाना खानको लागि मुक्तिनाथ दर्शन यसैको डुम्बा लेकको भ्रमणपछि अहिले खाना खानको लागि यतिखेर होटलमा हामी छौँ। यतिखेर यता खाना खाँदै छन् विद्यार्थी भाइ बहिनीहरू।
है त ल।